सोच त, नेपालको एउटा सानो स्टार्टअप एक दिन अर्बौंको ब्रान्ड बन्न सक्छ? सुरुमा थियो सानो कोठा, पुरानो डेस्क, लिमिटेड बजेट, तर सपना धेरै ठुलो। सबैले पत्याउँदैनथे, तर उनीहरू रोकिएनन्। दिन रात प्रडक्टमा काम भयो, प्याकेजिङ सुधारियो, ब्रान्डिङ बनाइयो, सोसल मिडियाबाट आफ्नो नाम बिस्तारै फैलाइयो। एकजना कस्टमर आयो, फेरि अर्को आयो, अनि ट्रस्ट बिस्तारै बढ्दै गयो। क्वालिटीले मन जित्यो, कन्सिस्टेन्सीले मार्केट जित्यो। सानो टिम ठुलो मिसनमा बदलियो। अफिस सुध्रियो, सिस्टम स्ट्रङ भयो, डेलिभरी छिटो भयो, ब्रान्ड नेपालभरि चिनिन थाल्यो। यो सफलता लकले आएको होइन। यो सफलता आएको हो मेहनतले, डिसिप्लिनले र कहिल्यै नहार्ने माइन्डसेटले। र आज त्यो सानो स्टार्टअप नेपालको गर्व बन्ने बाटोमा छ। तिमीलाई के लाग्छ, कुन नेपाली स्टार्टअपले भोलि यस्तो इतिहास रच्न सक्छ? यस्तै कन्टेन्टको लागि फलो गर्नुहोस् र कमेन्टमा आफ्नो विचार लेख्नुहोस्।